दुर्गा प्रसाईजीले के भन्नुभयो उहाँलाई भन्न दिनुहोस्। उठान भएको भए हामी त भन्दैनौँ, हामीले त यसरी फलानु भने इङ्गित गर्दा कुरा त हो। त्यस्ता मेरो नामको मान्छे कति छन्?
यहाँको कम्पनीमा भन्न त्यो परिस्थिति आउनु पर्यो।
दुर्गा अथवा चाहिँ नि अरू कुनै मान्छेलाई भनेर यो मुद्दा राफसाफ हुँदैन। जोसुकै होस् के हो कसो पुलिसले भिडियो सही तरिकाले बनायो कि बनाएन भन्ने यो विषय गौण विषय।
यो
त्यस्तो भएन भने हामी असुरक्षित महसुस गर्छौँ।
अच्छा।
हामीले छिसुकै सानो गल्ती गर्दाखेरि बाढै भत्काए जस्तो गर्ने, कसैले भयङ्कर गर्दाखेरि नि केही नै होइन गरेर बोल्ने पनि बोलेर भन्यो भने तपाईँलाई गर्न पनि हुन्न, विश्वासै गरिहाल्नु पनि हुन्न।
हो
मेरो भनाइ मेरै कुरामा पनि मान्छेले परख गर्नुहोस् है, किनभने म पनि त स्रोतमा आधारित हुन्छ, अर्को पनि स्रोतमा आधारित हुन्छ।
हो हो, त्यो स्रोतै फेक भयो भने त हामी फेक हुन्छौँ नि त।
कोही कतिपय कुरा यस्ता घटनाहरू तपाईँले धेरै चलाकीपूर्वक गरिन्छ कि कसले बोलेको कति पत्याउने त मलाई नसोध्नु, म पत्याउँदै पत्याउँदिनँ, सही रहेछ भने पत्याउँदिनँ।
हजुर, ओहो,
किनभने तर हामी बाहिरबाट विश्लेषण के गर्छौँ भने सरकारभित्रैको जुन द्वन्द्व छ नि त्यो द्वन्द्वमा शक्ति प्रदर्शन गर्न पर्ने स्थिति आएको हो।
हो
विषय के
उठेको छ भन्ने एउटा कुरा छ, एउटा भिडियो बनेको ठिक ढङ्गले बन्यो कि बनेन भन्ने अर्को पक्ष हो।
हो
अहिले प्रसाईलाई भिडियो फेक तरिकाले बनाएको अथवा त्यसमा चाहिँ नि म्यानिपुलेसन भएको भन्ने हिसाबले साइबर अपराधमै गिरफ्तार गरेको सुनिन्छ भने त्यो भिडियो ठिक हो कि होइन त्यो टेक्निकल पार्ट हो।
सुनिन्छ।
त्योभन्दा प्रमुख कुरा त्यो विषय उठान के हो त होइन।
हो
भिडियो सही पनि नहुनसक्छ, नहुनु पनि सक्छ, नाम मिलेको पनि हुनसक्छ, नमिलेको हुनसक्छ।
हो
जो मान्छे भनेर हामीले चाहिँ नि तेर्साइरहेका छौँ होइन, इङ्गित गरिरहेका छौँ, त्यो मान्छे नभएर अर्को मान्छे मान्छेले तपाईँले लगाएको एउटा इङ्गित गरेको कुरा त्यो मान्छे उही हुनुपर्छ भन्ने पनि छैन,
हुनसक्छ।
हो हो
नहुन पनि सक्छ। मूल कुरा विषय नै फेक हो कि भिडियो फेक हो भनेर चुप लाएर बस्न मिलेन, बुझ्नुभयो नि।
हो, ए हो, विषय नै फेक हो कि भन्नु।
विषय नै फेक हो कि होइन भन्ने त त्यो कसले भन्ने के हो भनेर यो पुरा उजागर गर्ने काम नेपाल सरकारको हो। प्रश्न यहाँ छ।
सभामुख त पहिले नै अब
होला त्यो त कार्यक्रम पहिले त्यही हुन्छ, त्यहाँ अन्तर्राष्ट्रिय सम्मेलन पनि हुँदैन होला, अन्तर्राष्ट्रिय सम्मेलन निश्चित भएको कार्यक्रम क्यान्सल।
पहिले नै निश्चित भइसक्यो कार्यक्रम भन्ने पनि कुरा छ, तर राजन भट्टराई किन जाँदैछ भन्ने कुरा चाहिँ प्रश्न उठ्यो नि।
अब ऊ मात्र होइन, उहाँ धेरैजना जाँदा सबै दलका कुरालाई जनतालाई चित्त बुझाउने गरी प्रष्ट रूपमा खोज छानबिन गर्नुपर्छ भन्ने चाहिँ नि जनताले भन्ने कुरा हो।
अरू पनि जाँदैछ
त्यो कुरा एकदम स्वाभाविक छ। मान्छेले भिडियो मात्रै शङ्का होइन, भिडियो पछिका घटनाहरूमा पनि मान्छेले शङ्का गरेको कारणै यही हो नि। यो त एउटा त्रुटिबाट अर्को त्रुटि अर्को त्रुटि हुँदै गयो भने मान्छेले शङ्काको दायरा बढ्दै जाने हो। मेरो भनाइ के भने न त्यो नागरिकताको पछि लाग्नुहुन्छ, न त्यो भिडियोको पछि लाग्नुहुन्छ। विषय जुन उठान छ यो विषयलाई राफसाफ पार्न पर्यो। एउटा व्यक्तिको कुरा भएन, जनताले हुइसल ब्लो गर्यो। स्वतन्त्रको लागि, वाक स्वतन्त्रलाई हाम्रो भविष्यको लागि खतरनाक छ।
भन्नाले अहिले
डराएर थर्काएर गरेर देश चल्ने भएको भए त संसारमा कुनै पनि राज्य परिवर्तन हुँदैन। देश आदर्श देश, एकदम राम्रो सुन्दर देश हो।
होइन,
यो हामीले धेरै सङ्घर्ष गरेर ल्याएको व्यवस्थाहरू, यो व्यवस्थाको जगेर्ना गर्न कसैलाई चासै छैन। म माथि हुँदैन, कसै माथि हुँदैन, म चाहे जो पदमा बसेको होस्, अलिकति ठुलो पदमा जिम्मेवारी बसेको मान्छेको जवाबदेही जिम्मेवारी बढी हुन्छ, किनभने उसका निर्णयले उसको व्यवहारले राष्ट्रलाई फरक पार्ने हुनाले हामी त्यो आग्रह मात्रै गरेको होइन, हरेक मान्छे त जिम्मेवारी हुनु पर्यो। हाम्रो यहाँ दलहरूको चरित्र यस्तो छ, यसमा म अचम्म केही पनि मान्दैन, आफै झाँक्री आफै बोक्सी हो।
आफ्नो विश्लेषण गर्नु होला। हो, त्यति बेला मसँग संवादको लागि नेपाल सरकारका पूर्व सचिव, सामाजिक सञ्जालमा असाध्यै क्रियाशील व्यक्तित्व, प्रभावशाली व्यक्तित्व र समाजसेवी पनि हुनुहुन्छ भीम उपाध्याय सर। हामी समसामयिक संवाद। उपाध्यायजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
अस्ति सोमबार मात्रै दुर्गा प्रसाईले आफ्नै घर अथवा निवासमा पत्रकार सम्मेलन गरेर एउटा सभा गरेर एउटा सनसनीपूर्ण भिडियो ल्याउनु भयो। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडिया भन्ने देशमा कम्बोडियाको टेलिकम कम्पनीमा स्मार्ट एक्जेटा भन्ने कम्पनीमा 21 करोड अमेरिकी डलर झन्डै नेपाली 32.5 अरब रुपियाँको सेयर लिएको भन्ने कुराहरू आयो। 2019मै हुँदाखेरि अब बिजनेस फोरमको कार्यक्रममा जाँदाखेरि त्यो सेयरको प्रक्रियाहरू पुरा भन्नाले त्यो ढङ्गले अगाडि बढाएको भन्ने कुराहरू ल्याउनु भयो र यसले एउटा राजनीतिमा ठुलो तरङ्ग पैदा गर्यो। त्यो दिन त अब भिडियो पनि निकै भाइरल भयो, धेरै सेयर गर्यो, तर त्यसको 12 घन्टा नबित्दै उहाँ घरैबाट अथवा आफ्नै निवासबाट पक्राउ पर्नुभयो। पछि अब प्रधानमन्त्री केपी शर्मा ओलीको नागरिकता पनि बाहिरियो, भले त्यो नागरिकताभित्र पनि प्रश्न छन्, मान्छेहरूले अनेक टिका टिप्पणी गरिरहेका छन्, तर त्यहाँ जुन भिडियो सामग्री देखाइएको अब केपी शर्मा ओलीको नाम खड्क प्रसाद ओली, कतै खड्क प्रसाद ओली स्पेलिङमा त्यो, अनि त्यसपछि हस्ताक्षर अथवा सिग्नेचर पनि नमिलेको हुनाले यो झुट नै हो, यो फेक भिडियो सामग्री हो भन्ने हिसाबले उनलाई साइबर अपराधमा अहिले हिरासतमा राखिएको छ। थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति पनि पाएको अवस्था छ।
विभिन्न किसिमको भिडियो आउँछन् होइन।
हो
अब यो यसको सत्यापन गर्ने कुरा एउटा अर्कै विषय हो। यो विषय के उठेको छ भन्ने एउटा कुरा छ, एउटा भिडियो बनेको ठिक ढङ्गले बन्यो कि बनेन भन्ने अर्को पक्ष हो।
हो
अहिले दुर्गा प्रसाईलाई भिडियो फेक तरिकाले बनाएको अथवा त्यसमा चाहिँ नि म्यानिपुलेसन भएको भन्ने हिसाबले साइबर अपराधमै गिरफ्तार गरेको सुनिन्छ।
हो, सिआइबी पुलिसले
प्रेस पुलिसको वक्तव्य पनि त्यही छ, त्यही अदालतले पनि 5 दिनलाई त्यही आधारमा साइबर क्राइमको उसमा आरोपमा अनुसन्धान गरेर त्यो चाहिँ नि हुन त्यो सामान्य कुरा भयो, सरकारले गर्छु भन्दा गर्ने सक्ने भयो होइन।
अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। हो हो हो
एउटा कुरा हामीलाई जनतालाई के छ भने त्यो भिडियो ठिक हो कि होइन त्यो टेक्निकल पार्ट हो, त्योभन्दा प्रमुख कुरा त्यो विषय उठान के हो त होइन।
हो
भिडियो सही पनि हुनसक्छ, नहुनु पनि सक्छ, नाम मिलेको पनि हुनसक्छ, नमिलेको हुनसक्छ।
हो
जो मान्छे भनेर हामीले चाहिँ नि तेर्साइरहेका छौँ होइन, इङ्गित गरिरहेका छौँ, त्यो मान्छे नभएर अर्को मान्छे पनि हुनसक्छ, हो कि होइन कि, कुनै नेपालीले लगानी गरेको छ कि छैन कि, छ भने त्यो मान्छे को हो भन्ने कुराको सबै छानबिन गरेर पत्ता लगाउने काम सरकारको हो के।
हो अथवा हो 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 हजुर।
भिडियो के हो कसो हो, पुलिसले भिडियो सही तरिकाले बनायो कि बनाएन भन्ने यो विषय गौण विषय भयो
प्रारम्भिक रूपमा हेर्दा यहाँले भिडियो सामग्री हेर्दा जुनहरूले प्रचारमा आयो त्यहाँ केही कैफियतहरू देखिन्छ, त्यहाँ आशंका गर्ने आधारहरू यो त झुटो नै हो भन्ने प्रश्न उठाउने ठाउँहरू यहाँले चाहिँ कतिको देख्नुभयो?
है। म त त्यसलाई त्यति महत्त्व दिइरहेको छैन, किनभने सोसियल मिडियामा धेरै कुराले आउँछ।
हो।
अब आजकलको एआईको जमाना पनि छ होइन, आजकल त्यसलाई चाहिँ नि डिप, अब तपाईँको डिप फेक पनि गर्छन्, विभिन्न कुराहरू छ, त्यसलाई चाहिँ छुट्टै प्राविधिक विषय भए। हामीलाई जनतालाई के हो भने कुनै विदेशी कम्पनीमा नेपालीले लगानी गरेको हो कि होइन, हो भने को मान्छे नेपाली हो त्यो हो, त्यो
भन्नाले त्यसको बारेमा पनि अनुसन्धान हुनु पर्यो होइन, खालि दुर्गा प्रसादलाई पक्राउ गरेर मात्रै यसको समस्याको अन्त्य हुँदैन।
यो भिडियो गौण छ एउटा जन बाहिर आयो हो।
यो त बाहिर आयो नि त होइन, प्रश्न त उठ्यो नि त।
यो अब त्यो भिडियो आफैले बनाएर फेब्रिकेट गरेर के गरेको पनि छुट्टै कुरा भयो, त्यो साइबरको कुरा भयो।
हो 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 हो
त्यो विषय के हो त भन्दा विषय हो कि होइन भनेर यसले प्रमाणित गर्ने दुईटा पक्ष छ। एउटा पक्ष छ जसलाई इङ्गित गरेछ उहाँ आफैले बोल्नु पर्यो, औपचारिक रूपमा त्यो बोलिएको छैन,
हो हो ए फर्मल खण्डन गर्नु, औपचारिक खण्डन गर्नु पर्यो होइन।
खण्डन होस् अथवा जेसुकै होस्।
यहाँनिर म एउटा जोडिहाल्छु।
अर्को कुरा अर्को जुन कम्पनीको बारेमा नाम लियो एक्जेटा, उसले पनि केही भनेको छैन, अथवा कम्बोडियन गभर्मेन्टले पनि केही भनेको छैन, नेपाल सरकारले पनि केही भनेको छैन।
हो, नेपालकै एनसिएलको सेयर खरिद गरेको न हो। हो।
भनेपछि यो कुराहरू अहिले मूल मुद्दाबाट बाहिरी मुद्दामा गएको जस्तो मलाई लाग्छ। यो विषय ज्यादै नै गम्भीर छ होइन। नेपाली
यहाँनिर भीम सर म एउटा कुरा चाहिँ उल्लेख गरिहाल्छु, जस्तो योभन्दा अगाडिदेखि नै प्रधानमन्त्रीको बाहिर यो स्मार्ट एक्जियाटा कम्बोडियाको टेलिकममा लगानी भएको कुरा त भारतीय सञ्चार माध्यमहरू, भारतीय टेलिभिजन च्यानलहरूले पनि प्रशस्तै रूपमा बोलेको कुरा हो। त्यसमा पनि प्रधानमन्त्रीले खण्डन गर्नु पर्थ्यो होला नि त, खालि दुर्गा प्रसाद मात्रै समातेर हुन्छ र भन्ने प्रश्न पनि उठाएको छ क्या, के भन्नु?
त्यो 2019कै कुरा हो यो होइन।
हो हो हो
जतिखेर कम्बोडियाको यात्रा पहिलो योभन्दा अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरि हो, त्यतिखेर थियो।
बिजनेस फोरमको कार्यक्रममा उहाँ जानुभयो,
त्यसपछि एउटा
विष्णु रिमाल प्रदीप ज्ञवालीको पनि नाम जोडिएको छ यहाँ त।
हो त्यहाँ धेरै मान्छेहरू गएको पनि थिए, विभिन्न भियतनामको भिजिट, कम्बोडियाको भिजिट हुँदै अनि यता जेनेभाको स्विजरल्यान्डको भिजिट हुँदै भएको हो।
हो
त्यो बेलामा त्यसरी गएको छ। कुरा त्यतिखेर उठ्यो, अलिअलि उठ्यो, समस्या आयो, फेरि सरकार गिरेपछि सकिहाल्यो नि भने जस्तो गरे उठाएन।
हो हो हो
तर मुख्य कुरा अहिले जुन उठेको छ, अहिले जुन उठेको कुराहरू छ, हरेक कुरा तत्कालीन रूपमा उठ्छ भन्ने छैन, कुनै कालान्तरमा उठ्न सक्छ, पछि पनि उठ्न सक्छ होइन। त्यो यही हो लोकतन्त्रमा विभिन्न किसिमले प्रमाणहरू जोड्दै जान्छन्, आफ्नो अवस्था कस्तो हुन्छ त्यो अनुसार हुँदै जाँदाखेरि यो कुरालाई एकदम स्पष्ट पार्न, छानबिन गराएर स्पष्ट गर्न जरुरी छ कि
भन्छ प्रधानमन्त्रीमाथि पनि छानबिन हुनु पर्यो होइन, प्रधानमन्त्रीमाथि पनि छानबिन।
होइन। प्रधानमन्त्री होइन, सरकारले छानबिन गर्नु पऱ्यो, प्रधानमन्त्रीको कुरा भएन। अब त्यो त मान्छेले तपाईँले लगाएको एउटा इङ्गित गरेको कुरा, त्यो मान्छे उही हुनुपर्छ भन्ने पनि छैन, नहुन पनि सक्छ।
हो हो
मूल कुरा विषय नै फेक हो कि भिडियो फेक हो भनेर चुप लाएर बस्न मिलेन, बुझ्नुभयो नि।
हो ए हो, विषय नै फेक हो कि भन्नु।
विषय नै फेक हो कि होइन भन्ने त त्यो कसले भन्ने? हेर्नुहोस्, के
तर उहाँ नै हुनु पनि सक्छ, अलिकति कागजातमा यता तलमाथि गरेर भन्ने पनि त प्रश्न त उठ्छ नि, अथवा त्यो ढङ्गको आशंका त उठ्छ नि होइन?
त्यो पनि हुन्छ, मेरो नाम पनि हुनसक्छ, त्यो मान्छे रियल नामको मान्छे नहुन पनि सक्छ, अथवा अर्काको नाम मेरो नाम राखिदिएर बदनाम गराएको मान्छे पनि हुनसक्छ।
हो हो
त्यो नभइकन त्यो कम्पनीले नभनेकोसम्म अथवा सरकारले कम्बोडियन गभर्मेन्टले त्यसलाई डिक्लेयर नगर्दासम्म त अब हामी रहस्यमै बस्दैनौँ।
ए त्यसो भए उहाँ सरकारबाटै बुझ्नुपर्ने भयो होइन?
हो, सरकार, नेपाल सरकारले खोज्नु पर्यो, यहाँ संसदले पनि आवाज उठाउनु पर्यो, प्रेसहरू।
तपाईँले यहाँनिर एउटा कुरा जोडिहाल्छु, व्यङ्ग्यता शैली मलाई पनि कम्बोडिया जामजाम जस्तो लागेको छ भन्ने भन्नुभएको थियो एउटा विषयमा। सर सँगसँगै एउटा अर्को कुरा चाहिँ यही मङ्सिर 7 गते अब सङ्घीय संसदको सभामुख देवराज घिमिरे र जसरी अब मङ्सिर 7 गते अब यो भिडियो सामग्री प्रसारण गर्दा आजको दिन पनि हुनसक्छ, यति बेला भोलि भन्छु म, भोलि मङ्सिर 7 गते चाहिँ एमाले शक्ति प्रदर्शन गर्ने, अब जनपरिचालन गर्ने, एउटा जागरण जनतामा एउटा सिर्जना गर्ने भन्ने हिसाबले भृकुटीमा भनिएको थियो, अहिले फेरि दरबार मार्ग भनिएको छ। त्यो कार्यक्रममा मुख्य नेतृत्व गर्ने भनेको एमाले नेता डाक्टर राजन भट्टराई, परराष्ट्रविद अथवा एक ढङ्गको परराष्ट्र मामिलामा पनि उहाँ जानकार हुनुहुन्छ होला। उहाँ नै कम्बोडिया जाने कुरा, सभामुख देवराज घिमिरे पनि कम्बोडिया जाने कुराले कतै प्रधानमन्त्रीकै यो लगानी भएको हिसाबले त्यता कतै रफादफा गर्न त यो गएको होइन भन्ने आशंका गर्ने ठाउँ छ कि छैन?
म त्यसरी त हेर्दै हेर्दिनँ कुनै पनि कुरालाई, यो सहयोग पनि हुनसक्छ,
हजुर, होइन, तपाईँको स्ट्राटेजी त्यतातिर पनि इङ्गित त गर्छ होइन?
त्यस्तो पनि छैन। म 25 वर्ष अगाडि कम्बोडिया गएको थिएँ, घुमेको छु सबै ती ठाउँ, मलाई अहिले पुरै सम्झना आयो।
होइन, सभामुख जाने कुरा र राजन भट्टराई जाने कुराले कतै न कतै केही हुन सक्छ।
यो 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 मान्छेले यो बेला बाघ कराउने र बाख्रा हराउनेको कुरा पनि हुनसक्छ, तर हामीलाई त्यति चासो छैन।
हो।
जसरी गए पनि सत्य तथ्य के हो भनेर यो पुरा उजागर गर्ने काम नेपाल सरकारको हो। प्रश्न यहाँ छ।
सभामुख त पहिले नै अब
होला, त्यो त कार्यक्रम पहिले त्यही हुन्छ, त्यहाँ अन्तर्राष्ट्रिय सम्मेलन पनि हुँदैन होला, अन्तर्राष्ट्रिय सम्मेलन निश्चित भएको कार्यक्रम क्यान्सल।
पहिले नै निश्चित भइसक्यो कार्यक्रम भन्ने भन्ने कुरा छ। तर राजन भट्टराई किन जाँदैछ भन्ने कुरा चाहिँ प्रश्न उठ्यो नि।
अब ऊ मात्र होइन, उहाँ धेरैजना जाँदै, सबै दलका सर्वदलीय जाँदैछन् होइन, त्यो देखिन्छ।
अरू पनि जाँदै
तर हामीले के भने यो बेलामा त्यत्रो ठुलो जिम्मेवारी भएर त्यही मान्छे किन जानुपर्छ भन्ने प्रश्न त जनताले गरिरहेको उठाइहाल्छ, यहाँ उठाइन्छ।
उठाउँछन् नि, स्वाभाविक रूपमा उठाउँछन्।
त्यो उठाए पनि नउठाए पनि तात्विक फरक पर्दैन। तथ्य कुरामा के हो भने त्यो जुन कुरा उजागर भइरहेछ विदेशी कम्पनीमा नेपालीको लगानी हो, त्यो कुरा चाहिँ नि प्रमुखै कुरा हो। त्यसो त्यो कुरा चाहिँ क्लियर गरिदिनु पर्छ कि, किनभने लोकतन्त्र हो, पारदर्शिता चाहिन्छ, संविधानले माग्छ होइन।
त्यो कुरा चाहिँ बाहिर आउनु पर्यो होइन?
भोलि सरकारसित अदालतमा कसैले गएर यसको बारेमा जानकारी माग्न सक्छ। अब यो सबै कुराले गर्दाखेरि यसबाट चाहिने होइन भन्दैमा, अरूले होइन होइन भन्दैमा जुन स्टेक होल्डर हो होइन, उसले चाहिने होइन भन्ने पनि एकदमै क्लियर कटै भनेको अवस्था नहुँदाखेरि आज 2-3 दिन त भयो नि त, यतिखेर त एकैछिनमा आउनुपर्ने नि आवाज, कसैले बोलेको छैन।
ओहो ओहो हो,
यहाँ पुलिसले हेरेको छ, पक्रेको छ, फेक भिडियो भनेर हिँडेका छन् होइन, पुलिसको काम ठिकै छ भनेर कसरी प्रमाणित गर्न सक्छ फेक भन्ने?
पहिले सञ्चार माध्यमले फेक नै भनेर लेखाएको छ, निश्चित भएर। हो
पहिला कुरा त्यो पनि त सक्दैन नि, त्यो त अनुसन्धानको क्रममा छ।
हो हो, अनुसन्धानबाट निष्कर्ष नआएसम्म फेक भन्न पनि मिल्दैन नि होइन?
अब आरोप छ, कसैले केही पनि भने फेक पनि भन्न सक्दैन, रियल होस् विवादास्पद चाहिँ हो, यसो हुन्छ नि यस्तो।
विवादास्पद भन्न सकियो। हो
किनभने 100% तपाईँको त्यहाँ गएर कसैले यस्ता कुराहरूलाई कसैले भिडियो खिच्न पनि दिँदैन।
हो हो
यही त हो नि, लिकेज भन्छ नि त, कस्ता कस्ता कुराको लिकेज हुन्छ। अमेरिकामा वाटरगेट काण्ड हेर्नुहोस् त कस्तो भएको थियो, त्यो राष्ट्रपतिले राजीनामा दिनुपर्ने स्थिति गाडी थियो नि होइन, त्यो त धेरै इन्भेस्टिगेसन गरेर लास्टमा त्यस्ता घटनाहरू छ।
हो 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 हो।
तपाईँको बिल क्लिन्टनको मोनिका लेविन्स्कीको केस भयो, केसहरू हुन्छ
मान्छे यो कम्बोडिया काण्ड पनि ठुलै तरङ्ग ल्याउने अथवा यसले अझै ठुलै गहिराइमा अनुसन्धान गर्नुपर्ने परिस्थिति ल्याउन सक्छ, ठुलै तरङ्ग ल्याउन सक्छ अझै।
होइन, गर्नु होइन, गर्नै पर्छ। अब परिस्थिति ल्याउने गर्नै पर्छ के हो होइन त भन्नै पर्छ।
हो, क्लियर त हुनु पर्यो नि। कम्बोडियन सरकारबाटै औपचारिक रूपमा त्यो कुरा आउनु पर्यो, नेपालका प्रधानमन्त्रीको लगानी छैन यहाँको कम्पनीमा भन्न, त्यो परिस्थिति आउनु पर्यो
यहाँ यो कोही चाहिँ दुर्गा अथवा चाहिँ नि अरू कुनै मान्छेलाई भनेर यो मुद्दा राफसाफ हुँदैन, जोसुकै होस् न।
हो
हामीले जनताले के भन्छौँ भने हाम्रो देशको मान्छे होइन, अब सरकार प्रमुखमाथि कसैले औँला देखाएको छ त्यो कुरा असत्य साबित होस्। हामी देशको इज्जतको कुरा पनि छ, हाम्रो नेताहरू यत्रासँग हो, हामी त्यो त मान्दैन, हामीलाई चोट लागिरहेको छ अहिले पनि, किनभने तर के भने चोट लागेर के गर्ने, जसलाई चोट लाग्नुपर्ने उसलाई लागेन भने के गर्ने, यहाँ त प्रश्न त यहाँ छ मुख्य कुरा।
हो हो हो। होइन, विदेश सञ्चार माध्यमले हाम्रो प्रधानमन्त्रीमाथि त्यसरी भनेको यदि फेक रहेछ भने त हामीलाई चोट लाग्छ नि। हो, अहिले पनि लागेको छ। हो, प्रश्न त्यहाँनिर हो।
त्यसले गर्दा हामी के चाहन्छौँ, लोकतन्त्रमा जवाबदेही सरकार, यत्र राजनीतिक दल छन्, सबैले चाहिँ एउटा के हुनु पऱ्यो भने यो कुरा गलत कुरा हो भन्ने कुरालाई जनतालाई चित्त बुझाउने गरी प्रष्ट रूपमा खोज छानबिन गर्नुपर्छ भन्ने चाहिँ नि जनताले भन्ने कुरा हो। त्यो कुरा एकदम स्वाभाविक छ र गर्नै पर्छ।
हजुर, अहिले जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीको अब त्यो भिडियो सामग्री आएको भोलिपल्टै फेरि उहाँको यो हो उहाँको सक्कली नागरिकता भनेर आयो, तर त्यहाँ उहाँको केपी शर्मा अनि ब्राकेटभित्र पोस्टरभित्र ओली भनेर लेखिएको छ। अब अरू जन्मदिन, जन्म मिति, अरू अरू ठेगाना भने त्यो अब त्यो त अब त्यसमा त कुनै कमेन्ट गर्ने कुरा भएन होला। तर जुन ढङ्गले उहाँको नाम लेखिएको छ नि, हामीले आजसम्म बुझ्दै आएको, मैले व्यक्तिगत रूपमा पनि बुझ्दै आएको खड्ग प्रसाद शर्मा ओली उहाँको पुरा नाम, तर सर्टकटमा केपी शर्मा ओली लेखिएको भन्ने बुझाइ हो। तर उहाँको नागरिकतामै केपी शर्मा ओली भनेर लेखिएको छ, जबकि नेपालीमा भन्नाले नेपालीले नागरिकता लिँदाखेरि अङ्ग्रेजी सर्टकट भन्दा पनि पुरा नाम लेखिन्छ होइन, पुरा नाम लेख्नुपर्छ भन्ने होला। तर बाहिर चाहिँ अब हामीले लेख्दा सर्टकटमा पनि हामीले आफूलाई प्रस्तुत गर्ने कुरा, अरूलाई चिनाउने कुरा त स्वाभाविक भयो। त्यसैले प्रधानमन्त्रीको जुन त्यो सक्कली नागरिकता यो हो भन्ने कुरा बाहिर आयो नि, त्यसमा पनि शङ्का गर्ने आधार कतिको देख्नुहुन्छ यहाँले?
होइन, अब त्यो
किनभने प्रतिलिपि भनेर त्यहाँ लेखिएको छैन, कहिलेको प्रतिलिपि हो भनेर हुन त लास्टमा छ पनि भन्छन् कतिपयले, राम्रोसँग देखिएको छैन।
छ तर मैले पनि प्रतिभा पुरानो नागरिकता हराएर लिएको छु होइन।
हो,
अब त्यसमा चाहिँ नि बाहिर माथि नै छाप छ, प्रतिलिपि हुन्छ। अब कसैले छाप हुन्छ, मेरो त प्रथम प्रतिलिपि छ, त्यो छाप हान्दा हानेन भने कसैले दिने मान्छेले हानेन भने लिने मान्छेलाई दोष लाउनु त मिलेन।
कति हो प्रतिलिपि भन्ने त होला नि त त्यहाँ त्यसो भए।
हेर्नुहोस्
होइन, उहाँको नाम चाहिँ अनि केपी शर्मा ओली नै हो, खड्ग प्रसाद शर्मा ओली होइन।
त्यो चाहिँ होइन उहाँ। अब त्यो कुरा के भने
होइन, योभन्दा अगाडि त खड्ग प्रसाद खड्ग KHADGA PRASAD SHARMA OL Oli यो भन्ने थियो होइन।
ओहो होइन, नाम त अब
अहिले त नागरिकतामा त उहाँको त केपी शर्मा ओली मात्रै देखियो नि त।
होइन, नाम चाहिँ नि मैले अब जस्तो प्रधानमन्त्री पहिलोचोटि हुँदा खड्ग प्रसाद शर्मा ओली थियो कि मलाई याद छ, केही पनि थिएन।
हो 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 हो। अनि अहिले नागरिकता केपी शर्मा ओली मात्रै लेख्दाखेरि यो त आशंका गर्ने, यो रातारात के हो भन्ने कुरा त आशंका जमाए।
पछि चाहिँ नि फेरि अहिलेपट्टि अहिले प्रधानमन्त्री होइन यो यता नजानुहोस्, फेसबुकमा आएको नागरिकता कसैले पोस्ट गर्दैमा त्यहाँ धेरै किसिमले फोटोसप हुन्छ, मिडिया हुन्छ, त्यसमा फेरि अघिको भिडियो जस्तै कुरा हो कि, यसमा तपाईँ नजानुहोस्।
हो।
आधिकारिक रूपमा बोल्नु पर्यो, सम्बन्धित व्यक्तिले नै प्रमाणित भनिदिनु पर्यो नि त, प्रेसै बोलाएर।
तर दुर्गा प्रसाईको भिडियोमा चाहिँ खड्ग प्रसाद ओली मात्रै छ, शर्मा छैन। अर्को ठाउँ KHADK खड्क, एक ठाउँ KHADGA खड्ग, एक ठाउँ KHADK खड्ग। त्यही भएर आशंका गर्ने आधार धेरै देखियो होइन त्यहाँ। अनि अर्को कुरा सिग्नेचर पनि मिलेको छैन भन्ने कुरा आयो क्या।
यस्तो हुन्छ कि अब त्यो सबै कुराको कुरा त आफ्नो ठाउँमा छ होइन।
हो,
मुख्य कुरा अघि नै हामी भनिसक्यौँ, त्यो हो कि होइन भन्ने कसले भन्यो भने हुने। हामीले दुनियाँ त्यो सोसियल मिडियामा के के आएछ, के के देखाएको छ भरमा निर्णय गर्ने त कुरा आउँदैन।
तर सम्बन्धित मान्छेले बाहिर
अदालतले पनि यो गर्दैन, अदालतले पनि यो गर्दैन। अब कुरा के उठ्छ भने अदालतमा जब मुद्दा जान्छ, होइन भनेर प्रमाणित कसरी गर्ने, हो भनेर प्रमाणित कसरी गर्ने, क्वेसन त यहीँ आउँछ नि त। अब त्यो भनेपछि अब अदालतले के गर्छ त, त्यहाँबाट लेखी पठाउनु, सोधी पठाउनु त भन्ला नि त फेरि आइहाल्छ।
मान्छे सम्बन्धित व्यक्तिले नै त्यो होइन यथार्थ विवरण नबुझाएसम्म त्यसको केही
अब एक दोस्रो कुरा कसले मुद्दा लिएर गइरहेछ भने जाहेरी जसले दिए पनि जो जाहेरी त दिनु पऱ्यो नि, जारी दिएको पनि मैले सुनिरहेको छैन, कसले जारी दियो, कसरी बाल्छ होइन।
हो। त्यही त एकैचोटि पक्राउ गर्यो भन्ने कुराहरू पनि आयो, तर प्रहरी प्रतिवेदनको आधारमा पक्राउ गरियो यस्तो विषयमा भन्ने कुरा पनि आइरहेछ।
जारी गरे त्यहाँ गएर बकपत्र पनि गर्नुपर्छ। जारी दिँदा फौजदारी अभियोग हो नि, अदालतमा बकपत्र पनि गर्नुपर्छ, म फलानु मलाई मेरो कुराहरू त यहाँ धेरै छन् होइन।
हो हो हो। किन पक्राउ गर्ने भनेर त्यसको विवरण त हो।
अब यसले गर्दाखेरि मलाई के लाग्छ भने मान्छेले भिडियो मात्रै शङ्का होइन, भिडियो पछिका घटनाहरूमा पनि मान्छेले शङ्का गरेको कारणै यही हो नि। यो त एउटा त्रुटिबाट अर्को त्रुटि अर्को त्रुटि हुँदै गयो भने मान्छेले शङ्काको दायरा बढ्दै जाने हो। मेरो भनाइ के भने न त्यो नागरिकताको पछि लाग्नुहुन्छ, न त्यो भिडियोको पछि लाग्नुहुन्छ। विषय जुन उठान छ यो विषयलाई राफसाफ पार्न पर्यो। एउटा व्यक्तिको कुरा भएन, जनताले हुइसल ब्लो गर्यो,
भन्नाले अहिले यतिकै फेक भनेर त्यो टर्नेवाला छैन होइन।
केही पनि कुनै पनि यो त हुइसल ब्लो गर्यो। तपाईँले कहीँ देख्नुभयो, तपाईँको नागरिकको हैसियतले कुनै पनि विकृतिमा तपाईँको कर्तव्य हो संविधानमा, तपाईँ हुइसल ब्लो गर्ने हो।
हो
त्यसको रिस्क के छ, गल्ती भयो भने गल्ती छ कि छैन भन्ने कुराको महत्त्व हुँदैन। तपाईँलाई लाग्यो जनतालाई कि हुइसल ब्लो गरेँ मैले भने त राज्यको काम हो नि त, हुइसल ब्लो हो नि हो।
हो हो।
यो त हाम्रो संविधानले तपाईँ भएको कुनै कुरा हो कि होइन छानबिन गरेर थाहा हुने कुरा अर्को भयो।
तर यो साँच्चै उहाँको लगानी त्यो रहेछ भने त नेपालको प्रधानमन्त्रीले नैतिकता आधारमा राजीनामा दिनुपर्ने पनि परिस्थिति
मलाई लाग्यो अब यस्तो हुन्छ, हेर्नुहोस्, राजीनामा कुरा होइन नि, त्यो त भयङ्कर ठुलो अपराध भएर जान्छ।
हो। त्यही त 32 अर्ब भन्ने सानो रकम होइन नि त।
कहाँ तपाईँको राजीनामा चल्छ? अब रकम होइन, कुनै पनि एकै लाख भए पनि तपाईँ नेपाली नागरिकले विदेशीमा लगानी गर्न सक्दैन, नागरिक गर्न हो त्यही
ए विदेशमा राख्ने अवैधानिक हो होइन। हो, कानुनले वर्जित गरेछ, ठुलो प्रश्न चिन्ह उठ्यो होइन।
होइन यो। तर को त्यो व्यक्ति भन्नुभयो, हामीले त्यसरी अर्कालाई दोष देखाउनु मिल्दैन के। मैले अहिले सबभन्दा गल्ती कहाँ छ, दुर्गा प्रसादजीले के भन्नुभयो उहाँलाई भन्न दिनुहोस्।
हो
उठान भएको भए हामी त भन्दैनौँ, हामीले त यसरी फलानु भने इङ्गित गर्दा कुरा त हो। त्यस्ता मेरो नामको मान्छे कति छन्, मेरो सिग्नेचर मिल्यो कि मिलेन, तपाईँको सिग्नेचर मैले यसो हेऱ्यो भने नक्कल गर्न पनि सकिन्छ, सिग्नेचरको भरमा हुँदैन।
हो
त्यहाँ चाहिँ फिङ्गर प्रिन्ट हेर्छ, फिङ्गर प्रिन्टमा चाहिँ त्यो फरेन्सिकबाट थाहा हुन्छ फलानुले तपाईँको नक्कल गरेर मैले सही गरेँ भने तपाईँ पर्ने होइन नि त, मै पर्छु। किनभने त्यो सबैले सही गर्ने तरिका हरेक मान्छेको त्यो सिग्नेचर पनि युनिक हुन्छ के, जस्तो फिङ्गर प्रिन्ट युनिक हुन्छ नि, त्यहाँ फिङ्गर प्रिन्ट होला होइन, धेरै कुरा होला।
हो हो हो
अब त्यो कुरा पछि भयो, त्यो कुरा त हामीले सक्दैनौँ नि त। तपाईँ मिडियाले कुरा मात्र हुइसल ब्लो गर्ने, मिडियाले अरूले सक्दैन नि।
हो
त्यो त अब सम्बन्धित सरकारहरूले नै त्यो लगानी त्यो कम्पनीहरूले नभनेसम्म त तपाईँ भन्नु। फेरि गोपनीयताको हक छ, तपाईँले सक्नुहुन्न स्विजरल्यान्ड ब्याङ्कमा गएर होइन, सक्दैन।
हो हो। अनि सरकार पाउनले फेरि मानहानि गरेको विषयमा पनि मुद्दाहरू त आकर्षित हो।
सरकारले मागे पनि दिँदैन, गोपनीयताको कुराहरू छ, त्यसै हुँदैन संसारमा।
राइट टु प्राइभेसी भन्ने हुन्छ।
तपाईँले कहीँ पनि तपाईँ स्विजरल्यान्डको ब्याङ्क भने के हो?
हो हो,
स्विजरल्यान्डको ब्याङ्कमा कुनै पनि गोपनीयता बाहिर आउँदैन, त्यो सरकारले मागे भने दिँदैन, त्यो म्युचुअल एग्रिमेन्ट गर्नुपर्छ त्यहाँ, तपाईँले माग्दा दिने भनेर होइन, त्यो सरकारले मागे पाइँदैन नि।
ए ए त्यस्तो हो हो हो
तपाईँ सुपुर्दी सन्धि हेर्नुहुन्छ, सुपुर्दी सन्धि नगरिकन मान्छे ल्याउनु पनि मिल्दैन, इन्टरपोल जारी गरेर मिल्दैन, त्यो देशले छोड्नु पऱ्यो नि, त्यो देशको इन्टरपोलले मान्नु पऱ्यो।
हो अनि हो हो
हो, यो कारणले गर्दा हामी के भन्नु पऱ्यो भने कसैलाई पनि कसैले भन्ला, शङ्का गर्ने आधार होला होइन, त्यत्र धेरै सम्पत्ति छ भने पावरफुल मान्छे होला, धनी मान्छेको होला, तपाईँको मेरो नामै मिल्यो भने मेरै नाम धेरै छ भने मलाई कसैले पत्याउँछ र मैले त्यो राखेँ भनेर पत्याउनु पनि पऱ्यो।
हो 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 हो।
हो, त्यस कारण चाहिँ हामी कसैलाई इङ्गित नगरौँ।
सोसियल मिडियामा आएका कुराहरू सबै त्यसकै पछाडि लाग्नु पनि होइन, होइन?
न दुइटैमा होइन, अविश्वासै गर्न पनि हुन्न, विश्वासै गरिहाल्नु पनि हुन्न।
नागरिकता त्यो हो होइन भन्ने कुरा हो
मेरो भनाइ मेरै कुरामा पनि मान्छेले परख गर्नुहोस् है, किनभने म पनि स्रोतमा आधारित हुन्छ, अर्को पनि स्रोतमा आधारित हुन्छ।
हो हो।
कोही
त्यो स्रोतै फेक भयो भने त हामी फेक हुन्छौँ नि त।
कतिपय कुरा यस्ता घटनाहरू तपाईँले धेरै चलाकीपूर्वक गरिन्छ के, यो यति सजिलो छ पैसा कमाउन, त्यो पनि अरब खरब, त्यो धेरै चलाकी हुन्छ।
हो अनि
त्यहाँ त विज्ञ विज्ञ एक एक तगडा तगडा तपाईँको के अरे लयरहरू तगडा तगडा त्यस्ता विज्ञहरू राखेर गरिरहेको हुन्छ कि तपाईँले के छ 2-3 करोड रुपियाँ खर्च गरेर सबै मिलाउनु त हो नि।
अनि हो
त्यो कारण तपाईँ हामी के भन्नु, कसैले कहीँ घटना उठ्दा तपाईँ शङ्कामा बस्नु, शङ्का के भन्नु, सत्य हो भन्नेमा पनि शङ्का गर्नुहोस्, असत्य हो भन्ने पनि छ, त्यहाँबाट तपाईँको इन्भेस्टिगेसन अगाडि जाने हो, दिनु पऱ्यो, सबै हुन्छ।
हो, शङ्का सुविधा दिनु पर्यो दुवैतर्फ, होइन?
नागरिकले कसैले गर्छ भने नागरिकलाई चाहिँ खेद्ने चाहिँ हुँदैन भन्छु म है।
हजुर, कानुन सम्मत तरिकाले जानु पर्यो।
अब त्यो त मिडिया करायो यताउता गऱ्यो, अब दुर्गा प्रसादलाई लिएर गयो, महिला लाग्छ कसले जाहेरी दियो थाहा छैन।
हजुर, दुर्गा प्रसाद विरुद्ध होइन, एका बिहानै उनी पक्राउ पर्यो होइन?
अब धेरै बुझेको कुरा हामी सामान्य ज्ञान हो होइन।
होइन, उहाँ अब होमेन्द्र बोगडी जो सिआइबीको प्रवक्ता हुनुहुन्छ, उहाँले भन्ने अनुसार प्रहरी प्रतिवेदनका आधारमा उहाँ पक्राउ पर्नुभयो। उहाँले प्रधानमन्त्री विरुद्ध, राष्ट्र प्रमुख विरुद्ध गलत सूचना, अफवाह फैलाएर चरित्र हत्या गर्ने काम, मानहानि गर्ने काम गर्नुभयो।
होइन त्यो त अब जे भए पनि जय भए पनि यस्तो हुँदैन। मलाई लाग्छ त्यो तरिका चाहिँ नि भन्न त अब सत्ता अधिकार छ भने जे गरे पनि भयो। हामी के भन्छ भने त्यो जो व्यक्तिले पीडित पक्ष को हो त, यहाँ देश पीडित त होइन, प्रधानमन्त्री पीडित त होइन, व्यक्ति कोहीलाई आरोप लागेको छ भने ऊ व्यक्ति पीडित, उसले त जारी हाल्नु पऱ्यो नि भने त्यहाँ अदालतमा गएर भन्नु पनि पर्छ के। जारी किन तपाईँ जारी दिने मान्छे उपस्थित भएन भने तपाईँ कतिपय मुद्दै चल्दैन।
ए हो, पीडित पक्ष त हुनु पर्यो नि, होइन?
कोही खोइ त पीडित कसैले लेख मेरो बारेमा तपाईँको बारेमा
होइन, प्रधानमन्त्रीले होइन, उनले त प्रधानमन्त्रीलाई तोकेर भनेको हुनाले प्रधानमन्त्री पीडित भएको अवस्था होला नि त अहिले।
होइन, प्रधानमन्त्री यो पहिला पनि प्रधानमन्त्रीको रूपमा आएको छ नि होइन। यहाँ मेरो भनाइ के हो भने प्रधानमन्त्रीलाई छुट्टै अनि अब जनकलाई छुट्टै त हुँदैन भने के, कानुनको शासनमा व्यक्ति जानु पर्यो भन्नु।
हो हो, सबै पीडित पक्ष आफै उपस्थित भएर औपचारिक जाहेरी त दिनु पर्यो, लिखित जाहेरी।
त्यसो भए त त्यही त सत्ताको दुरुपयोग भयो भन्ने मान्छेले जुन आरोप हो भएकै हो नि, कसरी हुन्छ?
हो हो, मान्छे दुर्गा प्रसादलाई जाहेरी बिना नै पक्राउ गरियो जस्तो देखियो सिनारी हेर्दा।
पदमा बसे पनि तपाईँको होइन, मैले अचम्म भयो नि, लिन्छ आफै जानकारी लिनु त मिल्छ, त्यस्तो भए अरू अरूको जानकारी पनि त लिनुपर्ने। उहाँ जारी दिएर निवेदन दिँदा त लिँदैन पुलिस, आत्मदाह गर्नुपर्छ अगाडि बसेर। देख्नु भएको छैन?
अनि हो
देख्नु नि, एउटा जारीले अझैसम्म लिएको छैन, बल्ल बल्ल हिजो हो कि कहिले दर्ता भयो अरे, एउटा काण्ड छ नि महेश बस्नेतको, खै त त्यो त हेर्नुहोस्, सरकारमा बसिसकेपछि त्यो कसलाई गर्ने कसलाई नगर्ने, कारवाही गर्ने नगर्ने सरकारले चलाउने हुनाले त्यो देश र जनताको हितको लागि त्यो घटनाहरूमा तपाईँको कुनैलाई गर्ने कुनैलाई नगर्ने हुनसक्छ।
हो हो हो
त्यही हो पक्षपात, राम्रो सरकार हो कि होइन कि भन्ने हामीले हेर्ने हो बाहिरबाट।
हो,
हामी के चाहन्छौँ, सरकार चाहिँ पूर्ण रूपमा निष्पक्ष, न्यायिक, विवेकपूर्ण तरिकाले चल्नु पर्यो। यसमा चाहिँ नि ठुलो मान्छे र सानो मान्छे, दायाँ र बायाँ भन्ने हेर्नु हुँदैन। कानुनको नजरमा सबै समान हो भन्नुपर्छ भन्नेमा हाम्रो जनताको चाहना। हामीलाई त त्यस्तो भएन भने हामी असुरक्षित महसुस गर्छौँ।
हजुर,
हामीले छिसुकै सानो गल्ती गर्दाखेरि बाहाडै भत्काए जस्तो गर्ने, कसैले भयङ्कर गर्दाखेरि नि केही नै होइन गरेर बोल्ने पनि बोलेर भन्यो भने तपाईँलाई थुनिदिने होला भनेर त्यो त डर भयो भने हामी लोकतन्त्रको लागि, नागरिक हकको लागि, वाक स्वतन्त्रको लागि, प्रेस स्वतन्त्रको लागि ल यसको जुन आत्मा हो नि त्यो आत्माको लामा चाहिँ नि ठेस पुग्यो भने हामी देशकै देश के हो, शासन व्यवस्था हो देश भने त सबैले आफू आफू गरेर खाइरहेछौँ नि।
त्यो एब्युज अफ पावर भने त्यही हो। हो
त्यस्तो घटना त्यसरी जान जाने। अब तपाईँ त्यो हेर्नुभयो भने त यो डेभलप कन्ट्रीहरूमा त अब कस्ता कस्ता मुद्दा आउँछ, अचम्म लाग्छ। तपाईँ त्यस्तो हो भने त यहाँ त मान्छेले सुटै गर्थ्यो होला, के घटना गर्छन् बाफ्रे कस्तो भन्छन्।
अनि है
पहिले नागरिकको हक र अधिकार सर्वोच्च हुन्छ कि लोकतन्त्र भनेको नागरिकको हक अधिकार सर्वोच्च। कुनै अरू सार्वजनिक पदमा बस्ने मान्छेको हकभन्दा नागरिकको हक माथि हुन्छ, किन त्यहाँ पनि नागरिकले पठाएको हो कि। यहाँ त नागरिक चाहिँ केही होइन, पदमा बस्ने शर्तको भन्ने भयो भने त्यो त पहिला राजतन्त्र अहिलेमा के फरक भयो त, निरङ्कुश राजतन्त्र भन्ने प्रश्न त उठ्यो नि त।
त्यही त, निरङ्कुशता हो।
यो कुरा राम्रो होइन। लोकतन्त्र ल्याएको, सङ्घर्ष गरेका, यत्रो दिसौँ वर्ष गरेको नेताहरूको शासनको अधीनमा यस्तो घटनाहरू यसरी प्रहरी प्रस्तुत हुने, अदालत प्रस्तुत हुने हो भने हाम्रो भविष्य छैन यो देशको एउटा राष्ट्रको रूपमा होइन।
गणतन्त्र आफै खतरामा पर्ने सम्भावना, कुनै पनि तन्त्र, शासन, व्यवस्था
कुनै पनि तन्त्र, हिजो पनि हिजोको तन्त्र पनि डामाडोल भएको यस्तै यस्तै कारणले अव्यवस्था पनि डामाडोल हुने लाइनमा जान्छ।
हो,
यो कसले सम्हाल्ने हो त?
यसले गर्दा देशै असफल हुने दिशातिर जान सक्छ।
असफल त छ नै है।
असफलै छ जन्म यो
यो त हामी समाजमा तपाईँ हामी मिलेर बसेको हामी केही पनि छैन, हामी समाज असफल छैन, देश राष्ट्र जुन मुलुक छ नि त्यो असफल छ।
हो। हो
यो त्यो तपाईँ क्लियरै देखिन्छ त। के सानो घटनामा ठुलो प्रतिक्रिया भइरहेछ राज्यबाट, राज्यबाट जनताले प्रतिक्रिया गर्ने कुरा छँदैछ, जनताको प्रतिक्रिया त यहाँ कसले पनि राज्यको प्रतिक्रिया ठुलो भयो कि।
हो
यो कारणले के बुझ्छ हामी त्यो बुझ्छौँ। त्यसले के गर्यो भने जनतामा डर पैदा गरेको छ। त्यो डर लोकतन्त्रको लागि, वाक स्वतन्त्रलाई, हाम्रो भविष्यको लागि खतरनाक छ। डराएर थर्काएर गरेर देश चल्ने भएको भए त संसारमा कुनै पनि राज्य परिवर्तन हुँदैन थियो।
होइन, निरङ्कुश त आजसम्म टिकिरहेको थियो होला नि त, होइन?
कस्तो चाहिँ हिटलरको जमाना गयो त, अहिले पनि छन् कहीँ त्यस्ताहरू।
हो हो हो,
डर पैदा गर्दा तपाईँको हमास हेर्नुहोस्, हिजबुल्ला हेर्नुहोस्, हुती हेर्नुहोस् त, डरै पैदा गरेर देश चलाउँछ। कति भयो मरेको मरेछ, मारेको मारेछ त गर्नुहुन्छ क्या? कति दिन मर्नुहोस् मार्नुहोस्, तपाईँको यो नियति लेखेको छ, तपाईँले त्यो बाटो हिँड्नुहुन्छ, तपाईँले मार्ने बाटोमा हिँड्नुहुन्छ, तपाईँलाई अर्कोले मार्छ। यसमा अचम्म कुरा केही पनि भएन।
पालोको पैँचो जस्तो बदला त भइहाल्छ होइन,
अब यो कुरालाई हामी
क्रियाको प्रतिक्रिया भइहाल्छ।
हाम्रो देश आदर्श देश, एकदम राम्रो सुन्दर देश हो। यो हामीले धेरै सङ्घर्ष गरेर ल्याएको व्यवस्थाहरू, यो व्यवस्थाको जगेर्ना गर्न कसैले चासै छैन, जसले ल्याएको त्यसलाई पनि चासो छैन भने अरूले किन चासो गर्छ?
हो
तपाईँलाई कसले भने यत्रो गृहभित्र देशभित्र यत्रो रणाको छ भने तपाईँलाई अन्तर्राष्ट्रिय जगतमा बाहिर गएर तपाईँलाई सम्मान दिँदैन नि, मुस्किल छ नि।
हो,
नेपालीहरूले इज्जत भनेको बाहिर गएर बस्नलाई थाहा छ कि नेपाली कति पीडा छ। यहाँका हाम्रो शासन व्यवस्थाहरू, हाम्रा नेताजीहरू, हामी नेपालीहरूले जसरी व्यवहार गर्छौँ नि, यसले विदेशमा बस्ने नेपालीहरूलाई कत्रो पीडा छ।
होइन, एमालेका निवर्तमान मन्त्री, कोशी प्रदेशको मन्त्री हेर्नुहोस् त, मानव तस्करीको आरोपमा पक्राउ पऱ्यो, एयरपोर्टबाट डिपोर्ट हुनु पर्यो। यस्तो खालको यो देशको स्वाभिमान कहाँ गयो, इज्जत प्रतिष्ठा कहाँ?
अरू पनि थुप्रै छन् नि, कति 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 जेलमै छन्, केही मन्त्रीहरू जेलमै छन्, केही मन्त्री तारिकमा छन्।
अनि मानव तस्कर गर्छन् यहाँ।
सबै
हजुर, राष्ट्रपतिले जस्तो अहिले कम्बोडिया काण्ड जुन आयो, प्रधानमन्त्री केपी ओली माथि लागेको आरोपबारे जुन भिडियो सामग्री आयो, त्यसको निष्पक्ष छानबिन हुनुपर्छ भनेर राष्ट्रसभाले बैठकबाटै एक ढङ्गको निर्णय गरेको अवस्था छ। यसले गर्दाखेरि प्रधानमन्त्रीमाथि पनि यो सायद उहाँकै हुनसक्छ भन्ने आशंका कतिपयले गरिरहेका बेलामा यो निर्णयलाई कसरी हेर्ने?
आशंका निवारण गर्नु पर्यो, केही पनि होइन, होइन? आशंका निवारण गर्नु पर्यो। आशंका त हो नि, आखिर शङ्कै गरेर नपाइने त होइन। जब घटना कुनै न कुनै रूपमा भइरहेछ, सत्य तथ्य सत्यापन त गरिदिनु पर्यो नि त। त्यो तपाईँले मिडियाले अथवा उसले अथवा जनताले चिच्याएर लेखेर हुने होइन नि त, यसको विधिवत रूपमा गर्नु पर्यो।
हजुर
म आफै के भन्दैछु भने शङ्काको सुविधा सबै पक्षले पाउनुपर्छ। कसैलाई तपाईँले यतिकै भरमा सोसियल मिडियामा आउँदा के आउँदा, कुनै मिडियाले लेख दिँदा, विदेशी मिडियाले लेख दिँदामा कसैमाथि अन्याय गर्न हुँदैन है।
हजुर
यो प्रष्ट कुरा हो। म माथि हुँदैन, कसैमाथि हुँदैन, म चाहे जो पदमा बसेको होस्, अलिकति ठुलो पदमा जिम्मेवारी बसेको मान्छेको जवाबदेही जिम्मेवारी बढी हुन्छ, किनभने उसका निर्णयले उसको व्यवहारले राष्ट्रलाई फरक पार्ने हुनाले हामी त्यो आग्रह मात्र गरेको होइन। हरेक मान्छे त जिम्मेवारी हुनु पऱ्यो नि।
हजुर,
अब लेख्नै हुँदैन, बोल्नै हुँदैन, शङ्का गर्नै हुँदैन भन्ने हो, नलेख्ने नबोल्ने शङ्का नगर्ने हो भने त केही पनि हुँदैन, केही पनि हुँदैन।
सुशासन कसरी सिर्जना हो?
तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त? मलाई आया आया भन्नु पाइन्न, आया भएन ए बिरामी मेरो टाउको दुख्यो भन्न पाएन, औषधि डाक्टरले कहाँबाट हालिदिने, आया भनेपछि के भयो भनेर अर्काले सुन्नुहोस् यो त कुनै कुनै त्यो त साइकोलोजिस्ट होइन, अनुहार हेर्दा पनि फ्याट्ट सबै थाहा भयो, खतरनाक।
त्यही त, त्यो त जीवन्त समाजको परिकल्पना गर्न सक्दैन, नरकको जीवन हुनसक्छ होइन? हजुर
मैले यो राम्रो बाटोमा यो सबै घटनाले के देखाउँछ, नेपालको राजनीति ठुलो सङ्कटबाट गुज्रिरहेको छ होइन।
हो,
नेताहरूको व्यवहार, नेताको माता सञ्चालित प्रशासन प्रहरीहरूको व्यवहारले चाहिँ नि राम्रो बाटो गइरहेको छैन मलाई लाग्छ।
अहिलेको गतिविधि सकारात्मक
अहिले होइन, धेरैदेखि यस्तै हो, पहिला पनि त्यस्तै थियो होइन।
हो,
पहिला चाहिँ मिडियामा यसरी आउँदैन थियो, अब अहिले सोसियल मिडियादेखि युट्युबदेखि टिकटकदेखि भएको हुनाले अब यहाँ केही छुप्दैन।
धेरै अहिले हो
अलिअलि बाघमा टिङ्गो पारेर मिर्च मसला हालेर अलि भ्युवर बढाउने धुन त गर्छन् यिनीहरूले होइन, तर कुरामा 100% असत्य हुँदैन, 100% असत्य हुँदैन।
आइहाल्छ बाहिर। हजुर हो,
त्यहाँ सत्यको कुनै न कुनै अङ्ग हुन्छ, त्यो गुन्जाइसलाई पक्ड्ने हो के।
गुन्जाइस हुन्छ। हजुर
हामीलाई स्मार्ट हुनु पऱ्यो, हाम्रा चाहिँ नि प्रणालीहरू यस्तो स्मार्ट हुनु पऱ्यो, फ्याट्टै थाहा हुने होस् के होइन। अब यो चाहिँ नि राख्नु पऱ्यो। अब हाम्रो सरकारले, अब हाम्रै सरकारले हाम्रो सरकारको प्रमुखको बारेमा कोही शङ्का उठेको छ भने यो प्रमुखबाट अब कम्बोडियाको सरकारको प्रमुखलाई लेखेर अनुरोध गरेर अथवा हाई लेभल भिजिट पठाएर भए पनि यसबारेमा गरिदिनुहोस्। हाम्रो जनतालाई चाहिँ नि भ्रम भयो भन्ने हो भने त्यहीँबाट भ्रम निवारण हुन्छ, अरू कसैले गरेर हुँदैन। कसैको चाहिँ बिजनेस उसमा तपाईँले कसैको प्राइभेसीलाई गोपनीयतालाई निकाल्न सक्ने यो अझ कम्बोडियामा सम्भव छैन, स्विजरल्यान्डमा सम्भव छैन।
हो
कुनै देश यस्ता हुन्छन् जहाँ चाहिँ नि तपाईँ कुनै पनि हालतमा मरिसकेपछि पनि तपाईँको त्यो गोप्यता बाहिर निकाल्न सकिँदैन।
हो।
त्यस कारण ख्याल गर्नु।
जसरी हजुर, जसरी अब अन्तिममा एउटा मात्रै प्रश्न, जसरी दुर्गा प्रसाई पक्राउ परे मक्सी 7 बहुप्रतीक्षित अपेक्षित अथवा भनौँ न के होला कसो होला भनेर आशंका गरिएको दिन मक्सी 7 गते उनले लाखौँ जनता सडकमा उतार्ने, माइतीघर अथवा तीन कुनेमा लाखौँ जनता उतारेर यो व्यवस्था ढाल्नेदेखि लिएर यो सरकारभित्र कडा प्रदर्शन गर्ने भन्ने उनले घोषणा गरेका थिए। त्यो मक्सी 7कै दिन हो। फेरि नेकपा एमाले जो आफै सत्ताको नेतृत्व गरिरहेको छ, सरकारको नेतृत्व गरिरहेको छ, उसले पनि सडक प्रदर्शन गर्ने, जनपरिचालन गर्ने, जनजागरण सिर्जना गर्ने भनेर एक ढङ्गको शक्ति देखाउन खोजिरहेको छ। कतै दुर्गा प्रसाईलाई परिचालन, दुर्गा प्रसाईलाई पक्राउ गर्नु चाहिँ यो मक्सी 7को उनले जुन ढङ्गले कार्यक्रम घोषणा गरेका थिए त्यसलाई रोक्न हो कि, अथवा फेरि मक्सी 7को कार्यक्रम जुन सरकारले गरेको छ कसलाई माग अथवा भनौँ कसलाई माग सुनाउने हो, आफ्नो कोसँग माग गर्ने हो, आफै सरकारको नेतृत्व गर्ने, आफै ताला चाबी लिएर त्यो शक्ति प्रदर्शन गर्नु कतिको जायज हो? यसलाई कसरी हेर्नुहुन्छ? यो दुइटैलाई एकै ठाउँमा राखेर यहाँले आफ्नो विश्लेषण गर्नु होला।
अब यो त हाम्रो यहाँ दलहरूको चरित्र यस्तो छ, यसमा म अचम्म केही पनि मान्दैन। आफै झाँक्री आफै बोक्सी हो होइन।
हो, त्यो त्यही देखियो होइन,
यो कुरा यही हो, यो अहिले होइन, पहिला पनि त पहिला पहिला
यो औचित्यहीन कार्यक्रम हो। एमालेको यो मक्सी 7को कार्यक्रम शक्ति प्रदर्शन भनेर चाहिँ यो औचित्यहीन कार्यक्रम हो
होइन त्यसो चाहिँ होइन, त्यसो होइन, लगातार यसै चलिरहेको छ। औचित्य हुनु नहुनुसित मतलब छैन।
होइन?
एउटा
आफै सरकार होइन, माग पुरा गर्ने ठाउँमा आफै छ भने माग कसलाई गर्ने होइन?
यस्तो भयो नि, एकछिन तपाईँले सम्झिनुहोस् त सरकार कस्तो छ। सरकार चाहिँ नि ज्यादै कमजोर छ होइन। त्यहाँ खिसीको केही भयो भने सरकार त गिर्छ। सरकार गिर्ने भने कसको कारणले गिर्छ? उसित त सरकारभित्रै बसेर फेरि त्यो सडकमा चाहिँ ताकत देखाएन भने त्यो अर्कोलाई पनि तलाउन सकिन्न भन्ने हुन्छ कि।
ए
त्यो राजनीतिक हजारदा हुन्छ, तपाईँ बुझ्दैनौ, बुझेर पनि काम छैन। उनीहरूले जे नेताजीले भन्छ त्यो गर्छ, उनीहरू त आज्ञापालकहरू, उनीहरूले के तर्क गर्नुहुन्छ तपाईँ? अब रह्यो
होइन, सरकार विरुद्ध जसरी आलोचना बढिरहेछ, हाम्रो समर्थन यति शक्ति छ है भनेर विपक्षीको विरोधीहरूको मुख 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 छोप्नको लागि प्रयास गरे
को विपक्षी? विपक्षी होइन, ए विपक्षी होइन, सत्तापक्षकै लागि मुख छोप्न हो,
हो। ए सत्तापक्षभित्रै
क्लियरै छ यो। सदा सबै अहिले त चिन जाने मामलामा त सुन्नु भएको छ नि, विमति छ नि बिहारैमा।
हो। यो बिआरआईको विषयलाई लिएर
अब तपाईँको सरकार गिर्यो भने के गर्ने, अथवा जान सकेन भने के गर्ने, गएर गर्न सकेन भने के गर्ने भन्दा त के गर्ने त अब?
गृहमन्त्री रमेश लेखकले के भन्नुभयो भने बिआरआई बारे चीन सरकारले दिएको अनुदान लिने भने त बिआरआई अन्तर्गत हामी ऋण चाहिँ स्वीकार गर्दैनौँ, हाम्रो यो औपचारिक निर्णय हो, कङ्ग्रेसको यो लिखित निर्णय हो भनेर भन्नुभएको छ। तर यो विषयमा सहमति गर्न सकिन्छ। अब चीनले कसरी अब त्यो बिआरआईले प्रोजेक्टलाई अगाडि बढाउने हो भन्ने कुराहरू हुन्छ। यसले गर्दाखेरि सरकारै ढल्ने कुराहरू पनि आशंका गरिरहेको छ। यसलाई चाहिँ अब संक्षिप्तमा म तपाईँको विचार, यसले ठुलै तरङ्ग ल्याउला जस्तो बिआरआईले सरकारै ढल्ने परिस्थिति बन्न सक्छ, किनभने कङ्ग्रेस त अब आर्जु देउवाले त सिधै नकारेको अवस्था हो नि।
होइन यो त अब यस्तो छ कि अब तपाईँलाई
योभन्दा अगाडि
बाहिर मिडियाको अझै पनि म के भन्न सक्दैन हुन त। अब यी नेताहरूले कसले
परराष्ट्र मन्त्री आफै हुनुहुन्छ आर्जु देउवा।
बोलेको कति पत्याउने त मलाई नसोध्नु, म पत्याउँदै पत्याउँदिनँ, सही रहेछ भने पत्याउँदिनँ।
हजुर, ओहो,
किनभने तर हामी बाहिरबाट विश्लेषण के गर्छौँ भने सरकारभित्रैको जुन द्वन्द्व छ नि, त्यो द्वन्द्वमा शक्ति प्रदर्शन गर्नुपर्ने स्थिति आएको हो।
हो,
त्यो यो छोड्नुहोस् यताउता अरू सबै कुराहरू, यो त परिहालेको छ, गरे भइहाल्यो नि।
ए त्यही हो, ए मक्सी 7को त्यही हो होइन?
एउटाले काठमाडौँभित्र एउटाले ऊ कुनामा एउटाले गरेर अर्को कुनामा अर्कोले गरेर भक्तपुरमा अर्कोले के ठाउँ कमी छ र? गर्न देऊ न लोकतन्त्रमा सबै।
एमाले काठमाडौँ, ललितपुर, भक्तपुर तिनै जिल्लाको कमिटीहरूलाई जनपरिचालन गर्न निर्देशन दिएको छ र 1 लाख मान्छे उतार्ने कार्यक्रम हो।
ठिक छ, गरे हुन्छ, उहाँ सङ्गठित फोर्स हो होइन, ठिक छ। 1 लाख हो भने 5 लाख हो भने 5,000, त्यो चाहिँ हामीलाई के मतलब होइन। शान्तिपूर्ण तरिकाले जसले उतार्नु छ उतार्नु सक्नुभयो, तपाईँले उतारे मैले उतारे हुन्छ मलाई
बिआरआईको विषयमा फेरि म भन्छु, यो बिआरआईले यो सरकार नै ढल्न सक्ने सम्मान ल्याउँछ कि
होइन। अब होइन बिआरआई अहिले केही नगर्ने भन्ने पनि त केही हुँदैन। जस्तो सत्ता प्यारो कि बिआरआई प्यारो भनेर सहायता गर्नुपर्छ अब होइन।
होइन? अब प्रधानमन्त्रीलाई भारत
अब हेर्नु चिनले कसरी दिन्छ, नेपाललाई मात्रै त्यसरी दिन्छ र अनुदान। बिआरआई भनेको लगानी नै हो कि,
हो ऋण नै हो नि होइन?
लगानी हो त। सस्तोमा त्यसलाई के दिए, कुनै देशलाई पछि लगानीलाई मिना गर्दैला राज्यले त। बिआरआई छुट्टै मेकानिजम हो कि
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चल्न सकेन, यसमा चाहिँ ऋण मिना गर्नुपर्ने कुराहरू नै आवाज उठाउला सरकारले
होइन। त्यो हेर्नु, त्यो होइन, त्यो लगानी गरेर पूर्वाधार बनाउन पनि दसौँ वर्ष लाग्छ।
हो।
तपाईँले चल्छ कि चल्दैन भन्ने कुरा म्यानेजमेन्ट इस्यु हो। म्यानेजमेन्ट इस्युमा तपाईँहरू कमजोर हुनुभयो भन्दैमा संरचनालाई खराब
तर अहिले सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ चलाउँदैछ है।
संरचनालाई त्यसले आरोप लाउनु मिल्दैन। संरचना त तपाईँले चाहिन्छ भनेर अध्ययन गरेर लिएको
होइन, मैले भन्नु यो सरकारले त्यो पोखराको अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ त्यसको चाहिँ ऋण मिना गर्दै थिए, नेपालीहरूलाई केही राहत हुन्थ्यो कि यो देशलाई केही राहत?
होइन। यसरी अन्तर्राष्ट्रिय मामलामा कुटनीतिक तरिकाले बोल्नु, यहाँ को चिच्याउँछ नेपालमा, कसले विरोध गर्छ, के त्यसको भरमा गर्छ गर्दैन नि।
हो,
तपाईँ सबै सहमत हुनु पऱ्यो। यहाँका दलका दल हो यो एउटा पूर्व एउटा पश्चिम फर्केर उत्तर दक्षिण फर्केर हिँडेछ, अनि विदेशीले चाहिँ नि तपाईँको भित्रको कुरा मिलाइदिएनलाई पैसा दिने कि नदिने भन्दैन। तपाईँ पहिला सहमत हुनु नेपाली, सबै नेपालीहरू एकजुट भएर सबै दलहरू एकजुट भएर कुरा गर्न जानुभयो भने त्यो जब चिन भनेको पैसा फालाफाल भएको देश हो के।
हामी एकजुट हुनु पर्यो। हो,
नेपालले उसले कुनै नेपालले उसले स्ट्राटेजिकल्ली
भनेर हामीले एकै स्वरमा भन्यो भने उसले त्यो ऋण मिना गर्ने कुरा र बिआरआई पनि अन्धाधुन किनेको कुरा उसको लागि ठुलो हुँदैन।
हो अब ठुलो, तर भिख मागेर हिँड्नुहुन्छ, भिखमङ्गा देश त भनेर आउँछ नि त।
हो,
तपाईँ भिख मागै गर्नुहुन्न, भिख माग्दैन तपाईँले गरी खानुहुन्न भने क्लियर हो।
अपमान सहनुपर्छ, अपमान
कति दिन भिख दिनुहुन्छ तपाईँले?
हो, त्यही त,
हामी के भन्छौँ भने लोनै लिनुहोस्, उत्पादनशील क्षेत्रमा लोन लिनुहोस्।
हो।
लोन भनेको संसारले लिन्छ।
घुमाउनु पर्छ। त्यसो भए कङ्ग्रेसले लोन लिनु हुँदैन, ऋण लिनु हुँदैन भन्नुको अर्थ बिआरआई हामी स्वीकार्दैनौँ भने हो। त्यसो भए त्यसको आशय त्यही हो, त्यसको आशय त्यही हुने।
होइन, यस्तो भयो। कारण के हो भने जनतामा तपाईँले के भाष्य बनाउनु भयो भने भैरवा एयरपोर्ट त खत्तम, चिनको लगानी त खत्तम, पोखरा एकछिन एकछिन,
तर अहिले सरकारको तदारुक चल्यो, यो कुरामा सरकारको प्रश्न गर्दा हुन्छ।
त्योसित अर्थ हुँदैन कि। त्यो कहिलेकाहीँ त तपाईँको केही न केही पनि फुल फुल्छ के, वर्षभरिको पनि एक महिना चुचुक यति फुल फुल 11 महिना खत्तम भएर त्यो त्यसमा न यो सस्टेन हुन्छ कि हुँदैन त।
हो, जोर जबरजस्ती पनि आउँछ, त्यो परिस्थिति आउँछ। हो हो
अब तपाईँ भारतसितको राम्ररी तपाईँले डिल नगर्दासम्म हाम्रो इन्टरनेसनल एयरपोर्ट त्यति राम्ररी चल्ने लक्षण छैन।
हो, त्यहाँबाट यो रुट नपाएछ।
अब हेर्नुहोस्, भैरवाबाट काठमाडौँ आउनको लागि कति गाह्रो छ, त्यो बाटो हेर्नुहोस्, सुट्ट फास्ट ट्र्याक भइदिएको भए काठमाडौँ एयरपोर्ट त्यहाँ चलाएर यहाँ आउन पनि मिल्थ्यो।
हो हो
अब काठमाडौँको एयरपोर्ट पनि मर्मत भनेर बसेको छ।
हो, अनि
कुनै बेलामा यहाँ भुइँचालो आएर काठमाडौँको एयरपोर्ट बिग्रियो भने कहाँ ल्यान्ड गर्ने हो?
हो
भैरवा काठमाडौँ र त्यहाँको एयरपोर्ट पनि कमसेकम स्ट्यान्ड बाई बसेको छ, निजगढ तपाईँ बनाउनै सक्नु भएको छैन।
हो
यो कारणले के हेर्नु, नेपालीहरूले के सोध्छ भने एकदमै नजिक सोध्छ के।
हो
तपाईँ लामो सोच्नुहोस् होइन, लामो सोच्नुभयो भने यहाँ अन्तर्राष्ट्रिय एयरपोर्टहरू धेरै चाहिन्छ।
हो
किनभने नेपालको आम्दानीको मूल स्रोत चाहिँ नि पर्यटन हो।
हो, टुरिज्म।
अहिले त यताबाट रेमिटेन्स आएछ होइन, टुरिज्म, त्यही पनि हाम्रा रेमिटेन्स कमाउन जाने र आउनेको 1500 2000 मान्छे आवत जावत गरिरहेछ। त्यस कारण अहिले नेपालीहरूसित अलिअलि पैसा पनि छ, अन्तर्राष्ट्रिय भ्रमण पनि नेपालीले गरिरहेछ,
पछिल्लो 3 महिनामा इतिहासकै सबैभन्दा धेरै विप्रेषण भित्रिएछ,
पैसा आयो हो। त्यसको मतलब के हो भने उहाँ पनि उनीहरूको तलब पनि बढ्यो होला, मान्छे पनि धेरै गयो।
4 खर्ब 46
पैसा के गर्ने भएको छ यहाँ? ब्याङ्कमा पैसा थुप्रिएको छ, कसैले लोन पनि लैजान्न, ब्याज घटाइ पनि लान्न, यो पैसा पकाएर पैसा हेरेर बसेर सुतेर के गर्ने?
लगानी पनि गर्दैन। त्यही त, पैसाले आम्दानी त दिने हो भने त्यत्तिकै,
पैसाले काम गरेर ऊ तपाईँ मोबाइल किन्नुभएको छ, नयाँ नयाँ 2 लाख 3 लाखको मोबाइल, क्यामेरा किन्नुहुन्छ अलिकति योभन्दा यही गरेर बस्नुहुन्छ।
तर प्रयोगविहीन छ भने के काम? फोन मात्रै गर्नलाई त टुकटुके मोबाइल चलाइनु भयो होइन।
अब एकदम 8 लाखको मोटरसाइकल घुटुर कानै फुट्ने गरी आवाज निकालेर चलाउन पाएछ। गाडी चलाउने ठाउँै छैन, पार्किङ गर्ने ठाउँ छैन। अब यो सबै गरेपछि तपाईँ देशको विकास गर्ने लाइनमा जानुभएको छैन। देशको आम्दानी बढाएछ, ऋण पनि बढाएछ, देश चलाउनलाई ऋण लिने भएन।
उत्पादनमूलक क्षेत्रमा लगानी हुन सकेका छैन।
त्यसपछि तपाईँले उत्पादन गरेर निर्यात नगर्ने भएपछि पैसा के भने खाओ पियो मस्त गरेर सक्यो भयो, त्यसो के हुँदैन।
हस्, यो महत्त्वपूर्ण संवादको लागि उपाध्यायज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।